नमस्कार, नेपाल टाइम्समा स्वागत छ। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम बुझाएको छ। आज बिहिबार बिहान राष्ट्रपति भवन शीतल निवासमा पुगेर निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीहरूले राष्ट्रपति भण्डारी समक्ष मंसिर 4 गते सम्पन्न भएको निर्वाचनको मत परिणामको विवरण बुझाएका छन्। निर्वाचनको अन्तिम परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै सरकार गठनको काउन्टडाउन सुरु भएको संविधानविदहरूले बताएका छन्। 2074 सालमा निर्वाचन आयोगले प्रतिवेदन बुझाएको भोलिपल्ट फागुन 3 गते राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। त्यसबेला पनि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गरेका थिए। यसपालि भने प्रतिनिधि सभाका सदस्यले शपथ लिएपछि मात्र नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्ने सत्ता गठबन्धनको निष्कर्ष रहेको छ। गत मंसिर 19 गते बसेको गठबन्धनको बैठकमा सांसदको शपथपछि प्रधानमन्त्री नियुक्तिको प्रक्रिया सुरु गर्ने सहमति भएको कांग्रेसका एक नेताले बताएका छन्। जसमा संविधानको धारा 93 मा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्नेछ भन्ने उल्लेख गरिएको छ भने धारा 76 को उपधारा 8 मा प्रतिनिधि सभा निर्वाचनको अन्तिम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ भन्ने उल्लेख छ। सोही अनुसार संविधानको व्यवस्था अनुरूप नै पुस 29 गते अगावै प्रतिनिधि सभाको अधिवेशन आह्वान भइसक्नुपर्नेछ। निर्वाचन आयोगले मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनका लागि बाटो खुल्ला भएको छ। निर्वाचन आयोगले बुधबार निर्वाचनको सबै परिणाम घोषणा गरेको थियो, जुन मत परिणाम अनुसार कांग्रेसले 89 सीट, एमाले 78 सीट, माओवादी केन्द्रले 32 सीट, राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सीट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 सीट, जनता समाजवादी पार्टीले 12 सीट, त्यसैगरी नेकपा एकीकृत समाजवादीले 10 सीट, जनमत पार्टीले 6 सीट र लोकतान्त्रिक समाजवादी पार्टीले 4 सीट प्राप्त गरेको छ। कुल 275 सीट रहेको प्रतिनिधि सभामा कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दलको रूपमा आउँदा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिका रूपमा खडा भएको छ। संविधानको धारा 76 को 1 मा कुनै एकै दलले बहुमत प्राप्त गरेको अवस्थामा सरकार बनाउने प्रक्रिया उल्लेख छ, तर हाल एउटै दलले बहुमत नल्याएकाले धारा 76 को 2 अनुसार सरकार गठन प्रक्रिया सुरु हुनेछ, जस अन्तर्गत दुई वा दुई भन्दा बढी राजनैतिक दलको समर्थन प्राप्त गर्नेले सरकार गठन गर्न सक्ने व्यवस्था रहेको छ। 2074 सालको निर्वाचनमा एमाले र माओवादी गठबन्धनले संघ र 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमत ल्याएको थियो, जसले सरकार निर्माण गर्न सहज भएको थियो। यस्तै अहिले भने 7 प्रदेशमध्ये 3 वटामा एमाले र 4 वटामा कांग्रेस सबैभन्दा ठूलो दल बनेको छ। 4वटा प्रदेशमा गठबन्धनको सरकार बनाउन बहुमत पुग्ने भए पनि कसरी सरकार बनाउने भन्ने विषयमा छलफल भने अघि बढ्न सकेको छैन। सरकार गठनका लागि बहुमत सदस्य 138 आवश्यक पर्दछ, तर हालको गठबन्धनसँग 136 सांसद रहेका छन् भने गठबन्धनलाई अझै बहुमतका लागि 2 सांसद अपुग हुन्छ। यस्तै यसपालि पहिलो पटक संसदमा प्रतिनिधित्व गर्ने जनमत पार्टीले पनि सरकारमा जाने निर्णय गरिसकेको छ, जसमा 6 जना सांसदहरू रहेका छन्। प्रधानमन्त्री नियुक्तिका लागि राजनैतिक दलले संसदीय दलको नेता चयन गर्नुपर्ने व्यवस्था रहेको छ। अब आयोगबाट अन्तिम निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त गरेसँगै राष्ट्रपति कार्यालयले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नेछ। आफू प्रधानमन्त्रीका लागि दावी गरी लबिङ थालिसकेका दलहरूमध्ये कसले प्रधानमन्त्रीको कुर्सी पछ्याउनेछन् त्यो हेर्न भने आगामी 35 दिनको राजनीतिक खेल हेर्नुपर्नेछ।